भित्र टेम्पो अनि त्यसपछिबाट यो भेनहरूलाई जानु नदिने, ट्याक्सीहरूलाई जानु नदिने, बाहिर राख्ने अनि भित्रबाट मान्छे लिएर आएर चाहिँ बाहिरै चढाउने। तर यो गर्दाले के भयो भने हामीलाई चाहिँ फेरि अब अलिक त टेम्पो र यो गाडी अब एकै लाइन हेर्नु त यसरी बस्दा खोइ मिलेन नि।
कतिको ठुल्ठुलो झोला ब्यागहरू हुन्छ क्या, अनि त्यतिखेर चाहिँ उता भित्र बस्दाखेरिमा हामीलाई पनि सजिलो, उहाँहरू पनि ती देखिहाल्छ।
माथिको फाल्टै हो, तलको फाल्टै हो।
फाल्टै फाल्टै गर्छ नि त।
यो उता 30 रुपियाँको भयो।
मान्छे बोक्न पाएको छैन, 20 रुपियाँ यहाँ तिर्नु पर्छ।
मैले अघि भनिसकेको छु, 8 बजे पछाडि मात्रै यो उठाउनु होला, किनभने बिहान 6 बजेदेखि आएर बसेको हुन्छ, 9 बजे पालो आउँछ।
सहमत नै हो सर, सहमत। किनभने हामीले स्मार्ट बस पार्क भनेर हामीले नयाँ केही गर्न खोजिरहेछौँ भने नयाँमा अलिकति राम्रै होस् भन्ने हाम्रो पनि चाहना हो।
अनि खाना भन्नुहुन्छ भने अब खसीको मासु खाँदाखेरि 280 रुपियाँमा खान पाइन्छ।
280 मात्रै।
280 मात्रैमा खाना उयो खसीको मासु खान पाइन्छ।
दर्शक महानुभावहरू, अहिले म आइपुगेको छु धरान वार्ड नम्बर 8मा अवस्थित यो नयाँ बस पार्कमा, जहाँबाट बस पार्क सञ्चालनमा आइसकेको छ। भानुचोकमा रहेको बस पार्कलाई यहाँनिर चाहिँ स्थानान्तरण गरिएको छ र अहिले यहाँ चाहिँ नगर प्रहरी, ट्राफिक प्रहरी, उपमहानगरपालिकाको चाहिँ खगेन्द्र प्रसाद खतिवडा सहितको टोलीले यहाँनिर यो ठ्याक्कै बस पार्क अगाडिपट्टि यो जुन टेम्पो र सफारीहरूको स्ट्यान्ड जुन रहेको छ, यसलाई व्यवस्थापन गर्नको लागि उहाँहरूले चाहिँ सम्बन्धित पक्षसँग छलफल गर्दै हुनुहुन्छ र स्थलगत रूपमै उहाँहरू चाहिँ यहाँनिर अवलोकन गरिराख्नु भएको अवस्था छ।
चारवटा राख्नु कि अनि एउटा भेन पछाडि राखिदिनु न त यहाँनिर एउटा मात्रै भेन।
दर्शक महानुभावहरू, यो बस पार्कको भित्रपट्टि जहाँ ठाउँ रहेको छ त्यहाँ चाहिँ भेन पनि राख्ने, त्यसपछि टेम्पो सफारी पनि राख्ने गरेको रहेछ र आजदेखि चाहिँ अहिले भेनलाई त्यसै गरी टेम्पो सफारीलाई यो बाहिरपट्टि मात्रै र राख्ने, स्ट्यान्ड दिने भन्ने कुरोमा चाहिँ अहिले यहाँनिर टेम्पो सफारीवालाहरूसँग पनि, सफारी चालकहरूसँग नगरपालिका, ट्राफिक र नगर प्रहरीले समन्वय गरिरहेको अवस्था छ। यहाँ भेनलाई पनि यो ठाउँमा यहाँ दिने कि भन्ने कुरा छ, त्यो विषयमा अहिले उहाँहरू बिचमा आपसी छलफल भइरहेको छ। दर्शक महानुभावहरू,
पाँचवटा भन्दा हामी जानै दिँदैनौँ भित्र। होइन, किनकि त्यो हुँदा चाहिँ कस्तो हुन्छ, हामी पाँचवटा जान नदिने कारणले कस्तो हुन्छ, त्यहाँ हामीले डिस्टर्ब गर्नु न बसलाई हुन्छ न भेनलाई हुन्छ न हामीलाई भएको छ। है हामीले पाँचवटा मात्रै। हाम्रो छलफल चाहिँ के हो भने जस्तो अब उहाँहरूले भन्नुभएको छ 1 गतेबाट चाहिँ भित्र टेम्पो अनि त्यसपछिबाट यो भेनहरूलाई जानु नदिने, ट्याक्सीहरूलाई जानु नदिने, बाहिर राख्ने अनि भित्रबाट मान्छे लिएर आएर चाहिँ बाहिरै चढाउने। तर यो गर्दाले के भयो भने हामीलाई चाहिँ फेरि अब अलिक त टेम्पो र यो गाडी अब एकै लाइन हेर्नु त यसरी बस्दा खोइ मिलेन नि। नमिलेको कारणले असर पर्ने कारणले गर्दा हामीले चाहिँ के भने पाँचवटा टेम्पोलाई भित्र, अब पाँचवटा भेनलाई भित्र, त्यसले केही असरै गरिराखेको छैन अहिलेसम्म। राम्रै छ त, राम्रै गरी हामीले चलाइराखेको छौँ। र उहाँ सरहरूले चाहिँ भन्नुहुन्छ अझ पनि त्यहाँ डिस्टर्ब भयो, त्यो डिस्टर्ब नगरौँ भन्ने कारण छ। तर उहाँ सरहरूलाई हामीले गुनासो गरेको होइन सर, पाँचवटा हामीलाई राख्नु दिनुहोस्, त्यो भित्र राख्नु पाउँछौँ नि, त्यहाँनिर डिस्टर्ब भएको छैन।
अहिलेसम्म चाहिँ भेन, टेम्पो र सफारीभित्र बसेको छ कि छैन?
छ, हामीले त्यो पसाएर पाँचवटा टेम्पो पाँचवटा भेन गरेर हामीले त्यो त्यही तरिकाबाट चलिराखेको थियौँ कि। तर अहिले आएर सरहरूले भन्नुहुन्छ अब होइन चाहिँ टेम्पोभित्र गएर फोहोर भयो भन्ने अथवा के के त्यो अनेक आवश्यक कुराहरू आएर यहाँ हटाउनै पर्ने भयो। अब हटाएर कहाँ जाने भन्नुहोस् न। अब यो
ए, अब अहिले चाहिँ के यो ठाउँको लागि चाहिँ हो तपाईँहरूले हेरिराख्नु भएको?
हजुर यो ठाउँको लागि यो अघि बिहान भर्खर हजुर अब यो भेनलाई अहिले यहाँ अहिले फर्स्ट टाइमै भेनलाई ल्याएर राख्दैछ यहाँ हेर्नु त।
जस्तो यो भेन आयो यहाँ बस्यो,
अब यो टेम्पोको लाइनमा अलिक छ्यासा सुयो भने पनि त होइन, अप्ठ्यारो चिज हो है।
यो कुरोमा अहिले के तपाईँहरू पनि सहमति?
हामी सहमत छैनौँ
तपाईँ चाहिँ टेम्पो
हजुर, हामी टेम्पो भएन भएर हामी सहमतै छैनौँ। उहाँ सरहरूले यसरी राख्नु नै भएन क्या यो, किन बाटो साँग्रो भएर बिहान पनि गाडी यहाँनिर दुर्घटना भयो, ऊ सफारीलाई हानिदियो, सफारीलाई हानेर गएर पोलमा पनि हान्यो बिहान है। अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ सहमत छैनौँ। हामी सहमत जुन जुन तरिकाले चलिरहेको छ त्यहीतिर चलोस् भन्ने चाहिँ हाम्रो इच्छा क्या।
नगरपालिका ट्राफिकले चाहिँ भित्र साँघुरो हो भन्ने कुरा।
साँग्रो भन्ने कुरा हो होइन, तर साँग्रो छैन हाम्रो लागि। जसरी हामीले राखेको छौँ त्यसरी नै राख्ने हो। पाँचवटा भेन छ, पाँचवटा टेम्पो छ, त्यही आधारमा हामी आफ्नो राख्छौँ, आफ्नो व्यवसाय राम्रो, कुनै डिस्टर्बै छैन भनेपछि उहाँहरूले पनि त अलिकति मन दुखाएर होइन नगरपालिका मान्नै पर्छ भन्ने कुरा गर्नुहुन्छ उहाँहरूले होइन। त्यसमा हामी चाहिँ मान्नेवाला छैनौँ भन्दैछु।
तपाईँको नाम भनिदिनु न।
मेरो रमेश शङ्कर।
रमेश शङ्कर हो।
टेम्पो चालक।
हजुर, टेम्पो चालक।
धन्यवाद।
यसमा चाहिँ एउटा प्लस कुरा कि जस्तै अब यहाँ त सबै अब बाहिरदेखि आउने मान्छेहरू हुन्छ होइन, अब हामीले टेम्पो र सफारी ल्याई सेवा दिनुपर्छ।
हजुर,
अब कतिको ठुल्ठुलो झोला ब्यागहरू हुन्छ क्या, अनि त्यतिखेर चाहिँ उता भित्र बस्दाखेरिमा हामीलाई पनि सजिलो, उहाँहरू पनि ती देखिहाल्छ। त्यही 5वटा टेम्पो र 5वटा सफारी, 5वटा यो इबी के अरे यो इबी गाडीहरू राख्दाखेरिमा त्यस्तो असर त थिएन। अरू अब यहाँको जुन बसमा अथवा टेम्पोमा यो गाडीमा चढ्नेहरूलाई पनि त्यो झोलाहरू हुन्छ नि, अब यो घरबाट यता ल्याउँदा चाहिँ र समस्या, अनि अरू टेम्पोहरू सफारीहरू अब छाडाहरूलाई पनि अनि उता फेरि अर्को चान्स पाउने भयो, फेरि हामीले उहाँ लिन जाने बेला भयो। कति हामी टेम्पो सफारीले चाहिँ के हुने भयो भने उहाँ हामी मान्छे लिन जानुपर्ने, ब्याग लिन जानु पऱ्यो होइन, नत्र भए इबीले नै अब भेडेटारतिरको अब यता मन्दिरतिरको सबै इबीले नै लाँदाखेरिमा त हामी यहाँको यो लोकल अब टेम्पो अनि सफारीहरूलाई त हामीलाई मार पर्छ नि त।
बिरामी कति हुन्छन्, हिँड्नु नसक्ने हुन्छ।
तर हामी पनि मारमा छौँ नि त, हामी पनि जनताकै सेवा हो नि त। जस्तै एउटा कुरा चाहिँ र हामी बस टेम्पो र सफारीको र नगरपालिका एकपल्ट समन्वय गरेर कति कुरा हाम्रो पनि जायज कुराहरू राखिदिने हो कि हामीले धेरै मागे होइन, त्यही 5वटा टेम्पो र सफारीभित्र राख्न पायो भने उहाँ झोलाहरू होइन कति अशक्तहरू हुन्छ नि त। अब यो सबै एयरपोर्ट सहज हुन्छ, एयरपोर्ट जस्तै यहाँ सबै कुरा त व्यवस्था छैन होइन, त्यो भएकोले यति चाहिँ नगरपालिकाले बुझिदिए राम्रो हुने थियो।
यात्रुहरूलाई सहज हुन्छ।
मेरो विक्रम कुमार राई, म टेम्पो चलाउँछु।
तपाईँ के गर्नुहुन्छ?
माथिको फाल्टै हो, तलको फाल्टै हो।
फाल्टै फाल्टै गर्छ नि त, 20 रुपियाँ।
यो उता 30 रुपियाँको भयो।
मान्छे बोक्नु पाएको छैन, 20 रुपियाँ यहाँ त्यति
मैले अघि
त्यति तिर्नुपर्ने
तिर्नु पर्यो।
भनिसकेको छु, 8 बजे पछाडि मात्रै यो उठाउनु होला, किनभने बिहान 6 बजेदेखि आएर बसेको हुन्छ, 9 बजे पाला आउँछ, हामीसँग पनि पैसा बोकेर आएको हुँदैन, त्यही भएर 8 बजे पछाडि
हो। अँ अँ
बोनी भएपछि मात्रै।
मात्रै यो उठाउनु पर्छ। बोनी नभए हामी दिँदैनौँ यो।
अँ बोली भए म यो त तिन त्यो ठिकै हो, त्यो राम्रै हो।
अनि स्टिकर टाँसेको गाडी चाहिँ अनिवार्य हामी
कति तपाईँले कति तिर्नु पऱ्यो सर?
यो 1800 एक
दिन्छौँ।
ए वार्षिक तपाईँको चाहिँ इबीको हो।
वर्षको। अँ वर्ष 1800। अँ, इबीको सफारीको हो।
यो चाहिँ भित्र छिरे बापत होइन त?
के को इबीको
सफारी हो कि के हो तपाईँको? ए सफारी।
सफारी हो, मेरो सफारी हो।
ए त्यो त नगरपालिका।
नगरपालिका वार्षिक। हजुर, नगरपालिका वार्षिक, एक वर्षको वार्षिक।
ए वार्षिक हो नगरपालिकाको। यो भित्र बस पार्क छिर्दाखेरि पनि तिर्नु परेको छ कि छैन?
अँ, तिर्नु पर्छ होला, तिर्नु अघि मलाई त्यहाँ तिर्नु आज पनि सुरु 1 गतेबाट।
आजबाट सुरु। कति तिर्नुभयो तपाईँले?
20 रुपियाँ।
20 रुपियाँ सफारीको चाहिँ।
हजुर, सफारीको।
सफारीको 20 छ, टेम्पो र इबीको कति छ?
टेम्पोको थाहा भएन मलाई, एउटै होला।
पनि त्यही हो, 20। टेम्पोको पनि 20 हो। उहाँहरूले कतिजनाले वार्षिक तास्नु भएको छ, उहाँहरू 20 रुपियाँ हो, वार्षिक नतास्नेलाई 50 रुपियाँ भन्नुभएको छ, त्यही हो।
अँ, 500।
र अहिले बस पार्कको अवस्था म यहाँ तपाईँलाई देखाउँदैछु। लज र खानाको र एसी सहितको सुविधा छ पहिलो तल्लामा भनेर भनेको छ। यो चाहिँ यात्रु प्रतीक्षालय रहेको छ। यहाँनिर यसरी पसल पनि सञ्चालनमा आइसकेको छ र यात्रुहरू बस्नको लागि यहाँ पङ्खाहरू छ, यतापट्टि टिकट काउन्टर पनि रहेको छ विभिन्न यातायात व्यवसायीहरूको। यसरी विभिन्न ठाउँमा जानुहुने यात्रुहरू हुनुहुन्छ र यो यतापट्टि चाहिँ बस पार्क क्षेत्र हो जहाँ बसहरू चाहिँ यसरी आफ्नो पालोको लागि प्रतीक्षामा रहेको अवस्था छ। दर्शक महानुभावहरू, यो यता यो धरान काठमाडौँ पोखरातर्फ जाने यातायात को भनौँ न गाडीहरूको चाहिँ यता टिकट काउन्टर रहेछ लामो दूरीको। यहाँ चाहिँ मोटरसाइकलहरूको पनि पार्किङ राखिएको छ र यहाँ देखिएको छ यो टेम्पो सफारीहरू चाहिँ यहाँनिर यसरी बसिरहेको रहेछ र इभी गाडीहरू चाहिँ यहाँनिर छ। यो ठ्याक्कै यो चाहिँ जब गाडीहरू प्रवेश गर्छ यो दक्षिणतर्फको बस पार्कको दक्षिणतर्फको यो प्रवेश गर्ने एरिया हो यो। यताबाट चाहिँ गाडीहरू यातायातका साधनहरू यसरी यहाँबाट चाहिँ प्रवेश गर्छन् र यहाँनिर चाहिँ यसरी टेम्पो सफारी राखिएको रहेछ यहाँनिर र यताबाट चाहिँ इभी राखिएको रहेछ।
अनि यत्रो यहाँबाट दक्षिण छ भने
ल अहिले टेम्पोहरूलाई यसरी यहाँ चाहिँ पालोमा राख्न नदिने भनिरहेको अवस्था छ उहाँहरूले नै।
यहाँ दिँदैन अरे, यति गरेर निकाल्नु भनेको
ए यो अब यो जति छ नि सर, यो चाहिँ अन्तिम हो अब यहाँ।
यो अन्तिम हो सर, अन्तिम हो। अब निकाल्नको लागि उहाँ पनि ठाउँ खाली नभएर चाहिँ अहिले के गऱ्यो भने अब आउने आइहाल्यो।
हजुर,
अब जस्तो 3टा 4वटा टेम्पो छ, यो निकालेपछि चाहिँ हामी यहाँ अब आजबाट राख्दैनौँ। अब सहज हुन्छ कि असहज हुन्छ अब त्यो बिस्तारै हेर्दै जानुपर्छ। हजुर
अहिले जुन यहाँभित्र जुन स्ट्यान्ड रहेको थियो भनौँ न होइन, तपाईँहरूको पापाचौडा रहन्थ्यो, बाहिर ठाउँ दिने भनेर भने रहेछ आजबाट। यसमा तपाईँहरू सबै सहमत हो?
सहमत नै हो सर, सहमत किनभने हामीले स्मार्ट बस पार्क भनेर हामीले नयाँ केही गर्न खोजिरहेछौँ भने नयाँमा अलिकति राम्रै होस् भन्ने हाम्रो पनि चाहना हो। अब अस्ति हामीले पहिले बाहिर राखेर पनि चलाइहेऱ्यौँ, त्यहाँ कस्तो असहज भइदियो भन्नुहुन्छ भने यहाँ तपाईँको बिरामीहरू हुनुहुन्छ, कसैको सामानहरू पहाड जाने मान्छे सामानहरू, त्योले चाहिँ तपाईँको यहाँबाट बोकेर लान असहज भइदियो बाहिर। त्यो भएर चाहिँ राखौँ न त हामी भनेर हामीले पाँच पाँचवटा टेम्पो र सफारी राख्ने गरेका थियौँ, यहाँनिर राखेका थियौँ। अनि अब अहिले यो पनि नराखौँ, यहाँ अलिक असहज भयो भन्ने कुरा आएपछि ठिक छ नि त, बाहिर भेनहरू पनि दुईवटा बाहिर राख्ने, अरू अन्डर बेसमेन्टमा बस्छ। अनि त्यसपछि हाम्रा टेम्पोहरू पालो बाई पालोमा जान्छन्। हाम्रो जम्मा 10, 20, 21वटा हाम्रो सङ्गठन छन्। सङ्गठनको सबै एक दिनमा पाँच पाँचवटा मात्रै हामीले संस्थाको एक दिनमा 5वटा मात्रै गाडी आउने भनेर निर्णय गरेर हामीले त्यो निर्णय गरेका छौँ।
यो छाता सङ्गठन चाहिँ तपाईँहरू टेम्पोको मात्र हो कि सफारीको पनि हो?
धरानभरि चल्ने 3 पाङ्ग्रे सबै हो।
कति छन् जम्मा? जम्मा कति रहेछ?
हाम्रो अहिलेसम्म हाम्रो 22वटा संस्था दर्ता भएको संस्थाहरू छन्। त्यस
त्यो भित्र चाहिँ कति रहेछ जम्मा सदस्यहरू टोटल्ली?
यहाँ सदस्य त यति भन्ने हुँदैन सर, थपड भइरहेको छ। सरदर त हाम्रो सङ्गठनमा अहिले लगभग 24-25 सयवटा चाहिँ हाम्रो संस्थामा आबद्ध भएर चलिरहेका छन्। हजुर हजुर।
टेम्पो सफारी गरेको
तर त्यसमा संस्थामा आबद्ध नभएकाहरू पनि थुप्रो हुनुहुन्छ, जो तपाईँलाई घरबाटै सेवा दिँदै आइरहनु भएको छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूको
जस्तो केही म बाहिर टेम्पो व्यवसायीहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ अलिकति यो ठिक भएन, हामीलाई बाहिर ठाउँ पनि हुँदैन त्यति, भित्र पापा चौडाइले जसरी चलाएको थियो त्यसरी नै चल्न दिनुपर्छ पनि भन्दै हुनुहुन्थ्यो।
अब यो हिजो हामीले पनि यही कुराहरू राखेका थियौँ सर यहाँनिर भित्र, त्यही भएर हामीले ल्याएको, हामी छाता सङ्गठनभित्रकै मान्छेले ल्याएका थियौँ। अहिले के भयो भने यो अलिकति राम्रो देखिएन यहाँभित्र हुँदा भन्ने कुराहरू गर्नुभयो हाम्रो नगरपालिकाबाट ट्राफिक सरहरूले पनि। अब हामीले भरसक यसको लागि व्यवस्थापन गर्ने भनेर हामीले ओके टोकेहरू हामीले आफैले किनेर ल्याएका थियौँ, भित्र र बाहिर सहज होस्, हाम्रो खबरहरू आदान प्रदान होस् भनेर। तर त्यो पनि असहज भएपछि अनि यहाँ कुराहरू के आयो अर्को भने एउटा भ्यान छ जुन सानो गाडी, यो ठुलो गाडीहरूलाई चाहिँ तपाईँलाई ट्याक्सीको रूपमा रिजर्भ मात्रै बोक्ने भन्ने कुरा भएको थियो। यहाँ टेम्पो र सफारी नदेखेपछि उहाँहरूले आफूले जहाँको पनि लान थाल्नुभयो यहाँ लोकलहरू पनि। त्यो भएर उहाँहरूलाई पनि हटाएर हामी अब दुई सबैजनै बाहिर बस्ने लङ रुटको गाडीहरू मात्रै यहाँ राख्ने भन्ने हाम्रो निर्णय भएको छ सर। हामी पालिकामा पनि गइरहेको हुन्छौँ, पालिकामा धेरैचोटि मिटिङ बसेका छौँ। अब बाहिर जो साथीहरूले भन्नै भन्नुभयो टेम्पो सफारी चालकहरूले, उहाँहरू किनभने त्यहाँ सम्बन्धित ठाउँमा गएर कुनै कुराहरू उहाँहरूले बुझ्नुभएको छैन क्या, नबुझेकोले अब हामीले त्यहाँ गइरहेको छौँ होइन, हामीलाई असहज त छ यसले, तर असहज हुँदा पनि सफा राम्रो देखियो नि त, स्मार्ट देखियो कि, त्यसको लागि अब हामीले सबैले मन्जुर भएको हौँ सर।
तपाईँको नाम पनि भनिदिनु।
दीपक कार्की।
धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, अब यो जुन टेम्पो र सफारी रहेको थियो यो अन्तिम, अब यहाँ दुईवटा टेम्पो र एउटा सफारी रहेको छ र अन्तिम यति नै हो। यो पछाडि अब यहाँनिर चाहिँ टेम्पो र सफारीहरूभित्र आउने छैन। उहाँहरू छाता सङ्गठनबाट पनि सहमत हुनुहुन्छ र यता अर्को यो जुन इभी गाडीहरू छन् अथवा यहाँ रिजर्भ भेनहरू छ, यो भेनहरू पनि अब यहाँबाट हटाइँदैछ, यो ठाउँमा राखिएको थिएछ। ठ्याक्कै यो इन्ट्रान्स जहाँ छ त्यो इन्ट्रान्सकै साइडमा यतापट्टि चाहिँ टेम्पो र सफारी थियो भने यहाँनिर चाहिँ इभी गाडी थियो र अहिले उहाँहरू आफैले यो गाडीहरू हटाउँदै हुनुहुन्छ। ल, यसरी उहाँहरू पनि अब सहमत भएर यहाँबाट उहाँहरू पनि हट्दै हुनुहुन्छ, बाहिरिँदै हुनुहुन्छ। ल, फाइनल्ली अन्त त यो खाली भयो होइन त नि, यहाँनिर खाली भयो नि।
हजुर नमस्कार। हजुर यहाँ अहिले के अरे भाडाको के अरे यो रिजर्भ जाने उयोहरूलाई चाहिँ ट्याक्सीहरूलाई चाहिँ खाली गरेर अगाडिपट्टि बाहिर हामीले व्यवस्था गरेको छौँ। दुईवटा अगाडि बस्छ, त्योभन्दा पछाडिको अन्डरग्राउन्डमा दुईवटा बस्छ सर अहिले।
जस्तो अब यहाँ टेम्पोहरू भित्र आएर यसो मान्छे टिप्ने अथवा ओह्राल्ने चाहिँ गर्न पाउँछ कि पाउँदैन?
त्यो पाइएन उनीहरूले।
हजुर, सबै बाहिरै भयो।
टेम्पो के अरे ई रिक्सा यो के अरे रिजर्भ भ्यानहरू सबै बाहिरबाटै मान्छेहरू के अरे झोरा ओह्राल्नुहुन्छ, बाहिरबाट टिपेर उहाँहरूले लिएर जानुहुन्छ सर।
हजुर,
भित्र के अरे अहिले उहाँहरूको लागि भित्र आउने अनुमति भएन सर।
त्यो बाहिर पनि त फेरि अलिक गजाङगुजुङ अथवा अलिक अव्यवस्थित देखिएला, ठाउँ पनि बाटो पनि सानो होला फेरि।
अहिले तत्काल बाटो सानो छ अहिले तत्कालको लागि अब देखिए पनि बिस्तारै यो सिस्टमेटिक भइसकेपछि त मिल्छ यसलाई, के अरे त्यति अप्ठ्यारो असहज नहोला सर यसलाई।
त्यो बाहिर अब उहाँहरू त्यसरी मान्छे पर्खिँदा बस्दा चाहिँ यो कर तिर्नुपर्छ कि पर्दैन यहाँको?
त्यो उहाँहरूले के अरे तिरिराख्नु परेको के अरे यहाँ बस पार्कको र अहिले उसलाई गर्ने तिर्नुपर्छ पऱ्यो सर।
नगरलाई त करै पर्यो, बस पार्कलाई चाहिँ तिर्नुपर्छ किन इन्ट्री त हुँदैन नि त उहाँहरूको।
पऱ्यो सर त्यो चाहिँ उहाँहरूले। अच्छा अच्छा
पर्छ त्यो चाहिँ। ओके, ए भित्र नछिरे पनि पर्छ।
त्यहाँ आउनुभयो नि त, के अरे बस पार्कभित्र उहाँहरू आउनुभयो, त्यो चाहिँ पऱ्यो उहाँहरूलाई।
ए ओके ओके, हस् हस्, धन्यवाद।
हस् thank.
उहाँ हुनुहुन्थ्यो मेघराज भण्डारी, नगर प्रहरी प्रमुख। र अहिले फाइनली दर्शक महानुभावहरू, अब यो टेम्पो व्यवसायी, सफारी व्यवसायी, सफारी चालकहरू र ल यहाँ हाम्रो ट्याक्सी होइन चालक सर हुनुहुन्छ, तपाईँको नाम?
मेरो नाम चाहिँ प्रेम तामाङ हो होइन। हाम्रो चाहिँ यो पूर्वाञ्चल ट्याक्सी सिन्डिकेट यो हाम्रो पूर्वाञ्चल ट्याक्सी प्रणाली हो होइन।
हजुर हजुर।
अनि यहाँ के भयो भन्दाखेरि हामीलाई भानुचोकबाट चाहिँ यहाँनिर लिएर आएर भित्र राख्यो होइन। अब भानुचोकमा हामीलाई स्ट्यान्ड नदिने भनेर हामीलाई यहाँ लिएर आइयो। अब यहाँ लिएर आएपछि हामी अब ठिक छ त भनेर यहाँ भित्र बस्यो। अब अहिले फेरि यहाँ के कुरा भयो अरे भन्दाखेरि अब यहाँ इबी गाडीहरूले, हाम्रो त यो पेट्रोल गाडीहरू हो, भ्यानहरू हो, यो रिजर्भ चल्ने हो होइन।
ए हजुर।
अब इबी गाडीहरूले चाहिँ के अरे गोटागन्ती बोकिदियो अरे, बिहान पनि समात्यो अरे आज होइन। अनि त्यो हुँदाखेरि चाहिँ पेट्रोल गाडी इबी गाडीलाई चाहिँ निकाल्ने र निकाल्ने नियन्त्रण गर भनेको अरे। अब हामीलाई चाहिँ यहाँनिर अब खोइ मिटिङमा चाहिँ फेरि खोइ यिनीहरूको मिटिङमा अहिले यहाँ चालकहरूले चाहिँ हामीलाई त भ्यान, यो पेट्रोल भ्यानले त केही पनि बिगारेको छैन होइन, हामीलाई चाहिँ इबी गाडीहरूले चाहिँ बिगारेको छ भनेर भन्दैछ। अब हामी त ठिकै छ, हामीलाई यहाँ बस्नु पनि मन छैन, हामीलाई यहाँ दिँदैन भने हामी यहाँ नबस्ने पनि, बरु हामीलाई भानुचोकमा हामीलाई स्ट्यान्ड दियोस् होइन, हामी त्यहीँ पनि बस्छौँ। अब यहाँ बाहिर आएर बस्नु, अब यहाँनिर अब भित्र हामी चाहिँ एउटा स्मार्ट बस पार्क भनेपछि हामीले यहाँ आएर स्ट्यान्ड कायम एउटा होइन, बस पार्कको एउटा जुन हाम्रो स्मार्ट भनेपछि हाम्रो पनि अब गाडीमा एसी छ, एसीवाला गाडी खोज्नु आउँछ, सबैमा पेसेन्जर त टेम्पो मात्रै खोज्नु आउँदैन, सफारी मात्रै खोज्नु आउँदैन नि त होइन।
राख्नु भएको
अनि त्यो भएको कारणले अहिले आएर चाहिँ अब यस्तो हजुर भित्रबाट चाहिँ हामीलाई बाहिर निकाल्यो।
भित्रबाट फेरि हटाइदियो तपाईँहरूलाई?
अब यो भनेको त हामी त अब गोटा गन्ती 30 रुपियाँ गोटा 40 रुपियाँ गोटा बोक्दैनौँ नि त, यो हामी रिजर्भ मात्रै हो।
तपाईँहरू चाहिँ रिजर्भ मात्रै हो?
हामी त धेरै अब दुई ठाउँ हामी बस्छौँ, एउटा भित्र बस्दाखेरि त एउटा बस स्ट्यान्डको स्वभाव पनि भयो नि त एउटा होइन, ग्राहकलाई सजिलो पनि भयो। अब अहिले यहाँ यसरी बाटोमा यहाँ आएर बाटोमा यस्तो बिजी बाटोमा आएर यहाँ राखिदिएको छ, त्यो पनि दुईवटा गाडी होइन। अनि यस्तो बिजी रोडमा आएर यसरी राखिदिएको छ। अब भोलि गएर अब यो ढोका खोल्नु पऱ्यो, यताबाट गाडी आउँछ हो कि होइन, प्यासेन्जर चढाउनु पऱ्यो, भरे प्यासेन्जरलाई गाडीले हान्देला होइन। हामीलाई किन सुरुमा भित्र दियो बस्नु? हाम्रो आफ्नो बोर्ड पनि थियो, हामी बसी पनि राखेको थियौँ। हाम्रो त्यस्तो धेरै पगत धेरैभन्दा धेरै जाम गर्ने गाडी पनि छैन। अब भित्रबाट आएर प्यासेन्जर, अब यो ट्याक्सी हाम्रो रिजर्भ गरेर हिँड्ने ट्याक्सी हिँड्ने मान्छे पक्कै पनि अलिकति स्ट्यान्डर्डै हुन्छ नि होइन, होइन र? उहाँहरूलाई उहाँदेखि यहाँ आउनुपर्ने होइन, यहाँ पनि फेरि देखिनु पर्यो। अब हामी यहाँ ट्याक्सी राखेर भित्र हामी दले जस्तो अब दलाल जस्तो गएर भित्र गएर प्यासेन्जर खोज्नुपर्ने कि के गर्नुपर्ने? अनि यो स्वभाव भयो त, राम्रो भयो त झन् बस पार्कमा अब हामीले दलाल जस्तो गएर खोज्नुपर्ने भयो त होइन।
हुन्छ,
त्यसको लागि हाम्रो उपमहानगरपालिकाको बेगाज्यूलाई र यहाँको अब ट्राफिक अब हाम्रो पुलिस होइन, हाम्रो सरकारलाई नै भन्छु, एकदम कुरा चपाएर यसरी जो जो होचो उसैलाई के अरे थिचो भनेको जस्तै होइन, जो सानो उसैलाई थिचोमिचो गर्ने त्यो होइन। हाम्रो भनेको यो धेरै पुरानो ट्याक्सी, यो पूर्वाञ्चल ट्याक्सी प्रणाली यो पुरानो हो। हामीलाई यहाँनिर राख्ने भन्दैछ, हामी यहाँ नबस्ने, अब यो बाटोमा बसेर के गर्नु?
अब के गर्नुहुन्छ त सर? अब जस्तो टेम्पो अनि सफारीहरू त बाहिर रहने भयो होइन, अब यो बस पार्कको बाउन्ड्री हेर्दा त यो भित्र छिर्नु पर्दैन उनीहरू, त्यसको लागि चाहिँ उनीहरूले यहाँ कर तिर्नुपर्छ कि पर्दैन?
धन्यवाद रोहित सर। खास गरी के बुझ्नु पर्यो भने चाहिँ यो बस पार्क भनेको चाहिँ यो कम्पाउन्डवाला अथवा आँगन अथवा भित्र बनाएको चाहिँ लेनहरू मात्रै हो भनेर सम्झिनु भएन। यो अगाडि पछाडि दायाँ बायाँ सबै एरिया जुन हामीले चाहिँ यहाँ यहाँ स्ट्यान्ड लगाउने भनेर तोकेका छौँ, तोकेका जति सबै ठाउँहरूमा आएपछि शुल्क तिर्नुपर्ने हुन्छ। शुल्कको विभिन्न दर छ, ऊ अनुसार चाहिँ सवारी साधन अनुसार फरक फरक दर छ। यो भित्रलाई माया गरेको बाहिरलाई चाहिँ माया हेला गरेको भन्ने पनि बुझाइ छ, त्यस्तो होइन। हाम्रा साइज अनुसार दूरी अनुसार हामीले चाहिँ सवारी साधनहरूलाई छुट्याएर वर्गीकरण गरेर तिनीहरूलाई विभिन्न स्थानमा राखेका छौँ। यो हामीले वरिपरि जहाँ जहाँ हामीले टेम्पोलाई, ई रिक्सालाई अनि ट्याक्सीहरूलाई अनि माइक्रो, बुलेरो, सुमोलाई टाइपका गाडीहरू अनिखेर लामो दूरीका छोटो दूरीका बसहरू छ, यी सबैलाई हामीले डेस्टिनेसन तोकेका छौँ। अब यो बसहरूले अथवा लामो दूरीका बसहरू धरान बाहिर जाने गाडीहरूले यहाँ बस पार्कमा शुल्क बुझाएपछि अन्त कहीँ पनि बुझाउनु पर्दैन। यही सिङ्गल डोर सिस्टम भनौँ न, एकद्वार प्रणाली छ, यहाँ तिरेपछि भइहाल्यो। धरानभित्र चल्ने टेम्पो ई रिक्साको हकमा नगरपालिकामा वार्षिक शुल्क बुझाएका छन् धेरैले। त वार्षिक शुल्क पार्किङ शुल्क बुझाउने हकले यहाँ एकपटक एक दिनमा बुझाए शुल्क बुझाए हुन्छ।
यहाँ वार्षिक नगरेकाहरू आयो भने पटकै हिसाबले बुझाउनु पर्ने हुन्छ, जति पटक आयो त्यति पटक। अहिले हामीले दैनिक दर पनि तोकिदिएका छौँ र अरू गाडीहरूले कुनै पनि भनौँ यो बस पार्कबाट चल्ने सवारी साधनले धरान बस पार्कभन्दा बाहिर अरू पार्किङ शुल्क बुझाउनु पर्दैन।
भनेपछि यो बाहिर पनि बस पार्कै बाउन्ड्रीकै रूपमा लिएर त्यहाँ उहाँहरूले स्ट्यान्ड राख्दाखेरि पनि तिर्नु चाहिँ पर्यो।
त्यो विकृति हुन्छ, किनभने बस पार्कमा नल्याउने, बाहिरै उतारेर चाहिँ जाने र यात्रुले दुःख पाउने हुनाले यहाँ मात्रै होइन, यहाँ लाङ्गाली चोकबाट भित्र छिराएपछि र भ्रिकुटी चोकबाट भित्र छिराएपछि त्यहाँदेखि नै शुल्क लाग्ने व्यवस्था गरेका छौँ। किनभनेदेखि यो शुल्क बुझाउनुपर्छ भनेर बस पार्कमा नल्याउने प्रवृत्ति हुनसक्छ भनेर त्यसलाई निराकरण गर्न पनि भ्रिकुटी चोकमै आयो भने पनि त्यहाँबाट भित्र पसिसकेपछि चाहिँ यो शुल्क लाग्यो।
यो टेम्पो सफारीको हकमा
टेम्पो र ई रिक्सा सफारीको हकमा हो।
अब यो बाहिर अहिले जहाँ उहाँहरूलाई स्ट्यान्ड दिएको छ त्यो चाहिँ सडकै हो, त्यहाँ अलिक साँघुरो होला कि भन्ने चिन्ता उहाँहरूले पनि व्यक्त गरिराख्नु भएको छ।
होइन, अब यो यस्तो छ, सडक लेन छ होइन, हामीले त्यहाँ चाहिँ व्यवस्थित गर्ने क्रममा छौँ। यो सुरुवातमा एकैचोटि ठुलो सङ्ख्यामा सवारी साधनहरू यहाँ आएका छन्, त्यो भएको कुरा हुँदाखेरि चाहिँ हामीलाई अलि साँघुरो अथवा सडक क्षेत्रमै चाहिँ भएको कारणले चाहिँ सडकमा पार्किङ गर्न दियो कि भन्ने जस्तो लाग्छ। तर यो एरिया चाहिँ हामीले अब त्यो सबै सवारी साधनहरूलाई अब त्यो यातायातमा अवरोध नहुने गरी व्यवस्थापन गरेको हो। त्यो सडकमा देखिए पनि त्यस्तो सडकै अवरोध हुने गरी चाहिँ हामीले पार्किङ गर्न दिएका अथवा स्ट्यान्ड लगाउन दिएका छैनौँ।
र यहाँनिर भित्तामा चाहिँ यसरी धरानको पर्यटकीय स्थलहरूको पनि प्रचार गरिएको रहेछ। यहाँ श्रम संस्कृति पार्कको भयो, यो चोतलुङ पार्क बसन्तपुरको र हिलेको तोम्बाको पनि सेकुटी तोम्बाको त्यो राखिएको छ। हिलेको तोम्बा सुकुटी होइन, त्यो प्रसिद्ध रहेको छ। यो चाहिँ डाँडा बजार नाम्जे होमस्टेको पनि राखिएको रहेछ। यसरी यो सबै भित्तामा चाहिँ राखिएको छ। यहाँनिर पर्यटन प्रवर्धनको लागि यहाँनिर चाहिँ प्याराग्लाइडिङ, ऱ्याफ्टिङ, साइक्लिङ लगायतको यहाँनिर चाहिँ सप्तरङ्गी साकेला पार्क, यसरी गुम्बाहरू, साँगुरी गढी, यता विभिन्न भन्नु पर्यटकीय स्थलहरूको चाहिँ प्रवर्धन गरिएको रहेछ। दोस्तोहरू, म यो माथिल्लो तल्लामा जाँदैछु। यहाँ चाहिँ Himgiri hotel lodge and bar restaurant पनि रहेको रहेछ। यहाँनिर यहाँ सटरहरू चाहिँ यहाँनिर सटरहरू खाली नै रहेको छ अहिले। यसरी एसी सहित आरामदायी लजहरूको पनि व्यवस्था छ। ल यहाँ चाहिँ new bus park fast food and खाजा घर पनि रहेछ। ल यसरी खाजा घरको पनि व्यवस्था, खाजाहरूको पनि खाजा खानाको पनि व्यवस्था छ। यो चाहिँ न्यू बस पार्क खाजाहरू यहाँनिर फास्टफुड रहेछ। यतापट्टि चाहिँ ल यहाँनिर चाहिँ यो खाना लज होइन, यो Himgiri hotel and lodge and bar रहेछ। र यहाँनिर चाहिँ म तपाईँलाई देखाउँछु कति धेरै कस्टमरहरू हुनुहुन्छ। ल यहाँनिर चाहिँ यसरी कस्टमरहरू चाहिँ खाना खाइराख्नु भएको छ। यहाँनिर एसी सहित रहेछ। यहाँ बाहिर अहिले एकदम गर्मी छ, तर यहाँ भित्रपट्टि छिरे पछाडि आरामदायी रहेछ यहाँनिर। र यहाँनिर ल तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दिपेश बजगाई।
हजुर, यसको अहिले सञ्चालन तपाईँले गरिराख्नु भएको छ।
हजुर, मै हो यहाँ सञ्चालक चाहिँ। हामीले रेस्टुरेन्ट यो भयो, अनि त्यस पछाडि लज पनि छ यहाँ साथसाथै। लजलाई खानाको अनिवार्य हुने भएर अब रेस्टुरेन्ट पनि गर्नुपऱ्यो।
यसको अब के के सुविधाहरू छ?
खानामा हामीले सादा खाना, चिकन खाना र मटन खाना दिन्छौँ। अरू चाहिँ हाम्रो खाजा नास्ताहरू हुन्छ, जस्तो अब साधारण हाम्रो धरानमा लोकल चलेको थुक्पाहरू, चाउमिन, मोमोहरू यस्तोहरू। अनि अर्डरमा चाहिँ जस्तो अर्डर हुन्छ त्यस्तै खानाहरू अरू पनि बनाइन्छ। शाकाहारी, मांसाहारी सबै हुन्छ।
यो रेटहरू चाहिँ कति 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 छ?
रेट फेरि एकदम साधारण छ। हामीले जस्तो बाहिर अब हाम्रो यो बनावट अनुसारकोमा पनि हामीले कम्पेयर गर्दाखेरि बाहिरभन्दा एकदम कुनै फरक नपर्ने गरी हामीले 50-60 रुपियाँदेखिको हाम्रो खाजाहरू सुरु हुन्छ। अनि खाना भन्नुहुन्छ भने अब खसीको मासु खाँदाखेरि 280 रुपियाँमा खान पाइन्छ।
280 मात्रै।
280 मात्रैमा खाना उयो खसीको मासु खान पाइन्छ। अनि अब भनेपछि अब नर्मल रेटै छ, सबै एकदम नर्मल रेट छ।
सादा खानाको चाहिँ कति?
सादा खाना 150।
150।
हजुर। अनि यो चाहिँ कस्तो भने बस पार्कको जस्तो सुकै पनि मान्छे आउनु सक्नुहुन्छ र जस्तो सुकै मान्छेले पनि खान पनि सक्नुहुन्छ। प्लस हाम्रो लजको पनि त्यस्तै खालको उ गरेको छौँ, व्यवस्था गरेको छौँ। त्यसमा पनि अब साधारण रुमहरूदेखि लिएर एसी रुमहरू होइन, त्यसमा पनि बजारभन्दा एकदम मिलाएको उसमा रेटहरूमा कोसिस गरिरहेको छौँ, भइरहेको पनि छ।
सबैजनाले चित्त बुझाउनु भएकै फिडब्याकहरू पाइरहेको छु।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म सर्भिस रहन्छ यहाँनिर?
यहाँ हाम्रो 6 बजीदेखि बिहान सुरु हुन्छ चिया नास्ताहरू, अनि बेलुका चाहिँ 9 बजीसम्म जस्तो भइरहेछ अहिले। अब पछि कतिको यो बस पार्कले कस्टमरको फ्लोहरू दिनुहुन्छ आउँछ, अनि त्यो अनुसारले अगाडि चल्ने हो। अब लज भइसके पछाडि 24 आवर्स हामी त सर्भिस दिन तयारै छौँ।
जस्तो सुरुमा चाहिँ अब यो भान्चोकबाट बस पार्क यता सर्दाखेरि यहाँ नचल्ला कि होइन, अथवा बसहरू यता जाँदैन कि भनेर चिन्ता थियो, सबैलाई त्यो आशंकाहरू थियो। अहिले तपाईँको लगभग एक महिना भयो भनौँ न होइन, सुरुवात भएको बस पार्क सरेकै पनि फर्मल्ली नै के छ ग्राहकहरूको फ्लो कस्तो छ?
ग्राहकहरूको फ्लो राम्रै छ मेरो लागि चाहिँ। अब खाना भन्नुहुन्छ भने रेस्टुरेन्टमा राम्रै छ। अब बसहरूको फ्लो भन्नुहुन्छ भने चाहिँ 1 गतेदेखिको भएको फ्लो र आजसम्मको फ्लोमा त्यस्तो खासै फरक छैन। बसहरू आइरहेको छ, गइरहेको छ। अब कतिवटा चाहिँ बाहिर बस पार्कदेखि बाहिर बुझ्दै गर्दाखेरि चाहिँ गाडीहरूले चाहिँ आफ्नो नियमित अनुशासनमा नभएको भन्ने कुराहरू पनि सुनिराखिएको छ। बाटोमा जताततै स्टेसनहरू लागिरहेको होइन, त्यस्तै अब टेम्पो सफारीहरू पनि भइरहेको भन्ने कुराहरू सुनिराखिएको छ। तर अब बस पार्क चाहिँ सुरुदेखि यहाँनिर 1 गतेदेखि सञ्चालन भएको बस पार्कको बसको फ्लोहरू चाहिँ अब जस्तोको त्यस्तै नै छ भनौँ न।
यात्रुहरू चाहिँ
यात्रुहरू पनि अब बस यहाँ आउने भएपछि आउनु नै हुन्छ। हो त्यही मैले अघि भने जस्तै बाहिर अन्तै जस्तो हाम्रो अटल पम्पतिर अनि माथि माथाभौडीतिर भान्चोकदेखि मासतिर चाहिँ अब जुन जहाँ स्टेसन होइन त्यहाँ पनि बस स्टेसनहरू चाहिँ लागिरहेको छ भन्ने कुराहरू चाहिँ देखिएको पनि छ। अरू अरू भिडियोहरूमा यताउतामा देखिन्छ। हो त्योहरू चाहिँ बिस्तारै बिस्तारै सुधारमा आउने कुराहरू होला, अनि पछि हुन्छ होला, राम्रै हुन्छ होला। अब यत्रो बनेको चिज छ, यसलाई विकास गर्दै लानुपर्छ। विकास एकैचोटि हुने कुरा पनि होइन, बिस्तारै हुन्छ र क्रमै रूपमा राम्रै हुन्छ होला। मैले चाहिँ राम्रै पाइरहेको छु। यस अहिलेको सुरुवातको यसको राम्रै छ।
राम्रो छ।
हजुर।
Thank you.